यो भिडियो काल्पनिक हो, कृपया यसलाई सिरियस नसम्झिनुहोला। धन्यवाद।
चैत 15 गते राजा ल्याउने भनेर जनता सडकमा बुरुक बुरुक उफ्रिरहेछन्। कति भएछ? प्रचण्डजीसँग बरु गोप्य मिटिङ गर्नु पर्यो।
लौ गौमाता खाऊ, खाऊ न खाऊ। अब जनताहरू पुरै उम्लिरहेछन्, तिमी पनि नउम्ल न, फुक्क नपर न। जनताहरू राजा ल्याउने भनेर विषयमा पुरै उम्लिरहेछन् गौमाताजी। कसले फोन गरो? ए यी केपी बा पनि काम पाउँदैनन् रहेछन् हौ फेरि। हेलो,
हेलो प्रचण्डज्यू, अहिले कता हुनुहुन्छ तपाईँ?
कता हुनु केपीजी? म त अहिले पुरै गौमातालाई पराल खुवाइरहेको छु। कति भेडाहरूलाई मात्रै खुवाउनु, अब यसो गौमाता त्यसलाई पनि खुवाउनु पर्यो नि।
प्रचण्डज्यू, तपाईँ यहाँ एकछिन उपस्थित हुनु पर्यो, गोप्य मिटिङ राख्नु छ।
ए गोप्य नि हो? ए ल गोप्य नि भने त म आइहाल्छु नि, म आइहालेँ है त।
ल तपाईँ तुरुन्तै आउनुहोस् त। घन्टी बज्न थाल्यो, प्रचण्डजी आउनुभयो कि के हो? ढोका खुल्लै छ है, आउनुहोस्। अनि प्रचण्डज्यू, राजा आउने भनेर जनताहरू ओर्लिरहेछन्, के राजा आउला त?
यस्ता नीच, यस्ता बैमानी, यस्ता अपवाद कुरा नगर्नुहोस्। अब जनताहरू त उम्लिन्छन् नि, अब तपाईँ पनि धेरै टेन्सन नगर्नुहोस्। धेरै टेन्सन गर्नुभयो भने फेरि अर्को मृगौला पनि फेर्नुपर्छ है।
धेरै आवेशमा नआउनु न प्रचण्डजी।
होइन, छैन म आवेशमा आएको, म आवेशमा किन आउनु? यो सबै तपाईँकै कारणले गर्दा भएको। तपाईँले देख्नुभएको छ जनताहरू अहिले के गरिरहेछन्, हेर्नुहुन्छ तपाईँको, म देखाउँछु, हेर्नुहोस्, यहाँ हेर्नुहोस् एकचोटि। हेर्नुभयो, देख्नुभयो त कस्तो रहेछ अहिले हालत जनताहरूको, देख्नुभयो तपाईँको बारेमा कतिले के के भन्दैछ।
आफू मात्रै सुकिलो हुन नखोज्नुहोस्। आफ्नो आँखको झुप्रा नदेख्ने, अरूको आँखको भैँसी पनि देख्ने भने जस्तो तपाईँको पनि हेर्नुहोस् त्यहाँ। हेर त लाज लागेको, लाज त लाग्दो रहेछ। अर्काको खिसी गरेर सबैलाई मजै आउँछ, आफ्नो सुन्न त्यति मजा आउँदैन।
निश्चित रूपमा भन्नुपर्दा यस्ता अमिलो हुने कुरा चाहिँ नगर्नुहोस् न कमरेड।
अमिलो र तितोको कुरा नगर्नुहोस्, के राजा आउला नि त?
यस्ता नीच, यस्ता घिनौना, यस्ता अपराध कुरा नगर्नुहोस्। जुन चाहिँ मूर्ति चोर भाइ मारा, उसलाई तपाईँ राजा मान्नुहुन्छ त?
2062 सालमा फैलिएको राजतन्त्र म फेरि किन स्वीकार्छु? बरु आउन् न, पार्टी खोलुन्, चुनाव लडुन्, कसले रोक्दै गरेछ?
निश्चित रूपमा भन्नुपर्दा मैले पनि यही भन्न खोजिरहेको छु, यही भन्न खोजेको हो। हेर्नुहोस् कमरेडज्यू, जनताहरू पुरै उफ्रिरहेछन्, सडकमा आइरहेछन्, राजा ल्याउने भन्ने कुरा गरिरहेछन् अहिले। हेर्नुहोस्, यस्तै भयो भने नारायण हिटीमा लगेर जनताहरूले कुर्सीमा राख्ने कुरा पनि गरिरहेछन्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई तपाईँको कुरा सुनेर बडो अचम्म लाग्छ। कुर्सीमा राख्दैमा राजा हुने भए अहिले तपाईँ पनि कुर्सीमै हुनुहुन्छ, के तपाईँलाई राजाको घोषणा गर्दा भयो? यस्ता हावादारी कुरा नगर्नुहोस्।
हेर्नुहोस् कमरेडज्यू, अब तपाईँको धेर छैन नि, अब तपाईँको जम्मा 16 महिना मात्रै मन्त्री पद चलाउने छ। यो 16 महिनामा पनि तपाईँले केही गर्नु भएन भने जान्छ तपाईँको यो मन्त्री पद पनि।
सुत्केरी आइभए जस्तो 9 महिना र 16 महिना हुन्छ मन्त्री पद हो, अझै 16 महिना छ देश चलाउन। राजा त के मुसो पनि छिर्दैन।
यस्ता पातकी कुरा नगर्नुहोस् कमरेडज्यू। अहिले मेरो अब सानो भाषण दिन जानुपर्नेछ, जनताहरू सबै पर्खिरहेछन्, म जानुपर्नेछ। तपाईँहरू के गर्ने हो गर्नुहोस्, तर यो राजा ल्याउने भन्ने कुरा उम्लिरहेछन्। तपाईँले यो 2 महिनाभित्रमा यो शान्त राखिदिनु पर्यो, जनताहरूलाई सुरक्षित राखिदिनु पर्यो भन्ने मलाई लागिरहेछ।
दुई चारजना मासु भाते र जडियालाई भेला पारेर भाषण ठोक्नु उचित होइन।
निश्चित रूपमा भन्नुपर्दाखेरि तपाईँको भाषण पनि खासै उचित त लाग्दैन मलाई। अहिले भन्नुभयो मलाई मासुभाते जडिया, तपाईँका पनि मालेहरू त छन् नि, सबैलाई माल खुवाउँदै तपाईँ भाषण गर्नुहुन्छ। म जाँड रक्सी मासु भात खुवाएर गर्न सक्दिनँ त? कस्तो ठुला कुरा गर्नुहुन्छ तपाईँ कमरेडज्यू। अब कमरेडज्यू, म धेरै संवाद गरेर बस्न पनि सक्दिनँ, मेरो टाइम वेस्ट भइसक्यो, मेरो जनताहरू पर्खिरहेछन्। म निस्केँ अहिलेलाई, म निस्केँ।
जानुहोस्, तपाईँलाई कसले रोक्या छ? आगोले पोल्दा पोल्दै उछिटिएको